कोरोना महामारीको यो सङ्कटको बेलामा जति हामीले यहाँ यो सामग्रीहरू हुन पर्ने हो, प्रदेशले दिन पर्ने हो, स्वास्थ्य विभागले दिन पर्ने हो, त्यो अपुग छ।
तपाईँले भनेअनुसार 5-5वटा सिलिन्डर दिएको छ हैन? जहाँ 65,000 जनसङ्ख्या भएको ठाउँमा 5वटा अक्सिजन सिलिन्डर दिएर यो त तमासा गरेको जत्तिकै भयो नि त। अब आम नागरिकहरूलाई जस्तो कोभिडका पेसेन्टहरूको महामारी छ, यो समयमा पुग्छ त यो 5वटा सिलिन्डरले?
त्यो पुग्दैन। त्यही त मैले भन्दैछु कि
हजुर, तपाईँ यसरी लागिरहनु भएको छ, तपाईँले गर्नुभयो। अक्सिजन सिलिन्डर भराउने पैसा त सरकारले दिनुपर्ने नि, तपाईँले लगेर भराउनु भयो
सरकारको जो नालायकीपन भन्छु क्या मैले, होइन? सरकारले त हात धोएको थियो नि, हामी सक्दैनौँ भनेर भनेको थियो नि त।
भनेपछि अबका दिनमा कि त यो हिमाली भेगबाट जति कर उठ्छ त्यो कर पठाउनु भएन नि त। के भन्नुहुन्छ तपाईँको यो त तपाईँ त यहाँको सांसद हो, यहाँबाट पनि त सरकारलाई फाइदा भइराख्या होला, यहाँबाट त दिनौँ कर त तिरिरहेछन् नि यहाँका जनताले, के का लागि तिरेको कर भन्नुहोस् त? दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन यहाँहरू समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यहाँहरूले हेरिसक्नु भएको छ यसभन्दा अगाडिका सम्पूर्ण विवरणहरू, जसरी पूर्वी रुकुमको जिल्ला अस्पतालमा स्वास्थ्य सामग्रीहरू ल्याएर मान्य सांसद कमला रोका पुग्नु भएको थियो। उहाँले दिएका ती अक्सिजन सिलिन्डर, स्वास्थ्य सामग्रीहरू कहाँ र के का लागि हुन् भन्ने विषयमा प्रष्ट हामी कुराकानी गर्छौँ यस भिडियो रिपोर्टमा। मान्यज्यू नमस्ते।
नमस्ते।
जस्तो तपाईँ स्वास्थ्य सामग्री र अक्सिजन सिलिन्डर बोकेर पूर्वी रुकुमको जिल्ला अस्पतालमै हुनुहुन्छ होइन, के छ यहाँको अवस्थाको बारेमा? तपाईँले लिएका जुन अक्सिजन सिलिन्डरले के यो हिमाली भेगलाई पुग्छ त?
पहिलो कुरा यो लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला, यो धेरै चुनौतीहरू सामना गरेर आफ्ना समस्याहरू समाधान गर्नको निम्ति अगाडि बढिराखेको छ। र हिमाली जिल्ला यो एकमात्र हिमाली जिल्लामा जिल्ला अस्पतालको स्थापना भएको मात्रै 2 वर्ष भएको छ। त्यसो हुँदाखेरि स्थापना भयो, यो संरचनागत हिसाबले स्थापना भयो, तर यहाँको जुन अस्पतालमा जिल्ला अस्पतालमा हुनपर्ने भौतिक पूर्वाधारदेखि लिएर यहाँको जनशक्ति अनि यहाँको जुन जिल्ला अस्पतालमा चाहिने सामग्रीहरू को अभाव छ। र हामीले यो अस्पताल स्थापना गर्दाखेरि पनि धेरै मेहनत गरेका थियौँ र पछाडि यो जो जिल्ला जनस्वास्थ्यलाई नै जिल्ला अस्पताल भनेर हाम्रो 5 नम्बर के अरे लुम्बिनी प्रदेशको मुख्यमन्त्री नै आएर यसको उद्घाटन गर्नुभएको थियो र उहाँले यो अस्पतालको सबै संरचनाहरू, यसको भौतिक पूर्वाधार, यहाँको जनशक्तिको के छ अवस्था भन्ने कुरा उहाँले देखिसक्नु भएको छ। र पनि जति उहाँले यहाँ गर्नुपर्ने हो होइन, यहाँको लागि ध्यान दिनुपर्ने हो, त्यो दिनुभएको छैन होइन। त्यसको लागि म एकदम दुःख व्यक्त गर्न चाहन्छु। र यो जिल्लामा जस्तो धेरै अभावहरू छन्। हामीले डेलिभरी केस हुँदाखेरि जस्तो यहाँबाट 2-3 दिन लाग्छ, माथि हुक्खा मैकोट सिस्ने भन्ने ठाउँबाट बिरामीहरू आउँदाखेरि 2 दिन बोकेर ल्याउनु पर्छ। अनि त्यसपछि डेलिभरी हुँदाखेरि हामीले कैयौँ महिला दिदीबहिनीहरूलाई हेलीबाट पनि उद्धार गरेका छौँ होइन। त्यसले गर्दाखेरि अहिले जो एकदम यो कोरोना महामारीको यो सङ्कटको बेलामा जति हामीले यहाँ यो सामग्रीहरू हुन पर्ने हो, प्रदेशले दिन पर्ने हो, स्वास्थ्य विभागले दिन पर्ने हो, त्यो अपुग छ। र अहिले यो बिचमा यहाँको समस्यालाई बढी धेरैभन्दा धेरै समस्यासँग जुधिराखेको छ। कोभिडले पनि अब यहाँको लगभग 8.5 जना हाम्रा यहाँको नागरिकहरूको ज्यान लिइसकेको छ। अनि समुदायमै कोभिड गएको छ।
जनता एकदम तर्सित छन्। जनतामा अलिकति हामीलाई भोलि भयावह अवस्था भयो भने के गर्ने भनेर समस्या छ। त्यस्तो हुँदाखेरि अहिले स्वास्थ्य सामग्रीहरू स्वास्थ्य विभागले 20वटा अक्सिजन सिलिन्डर दिएको छ र एउटा अक्सिजन कन्सन्ट्रेटर दिएको छ, अरू केही अरू सामग्रीहरू दिएको छ। र त्यसलाई हामीले अहिले डिसिएमसिसीले निर्णय गरेर पालिकाहरूलाई 5-5वटा, त्यो जिल्ला अस्पताललाई 5-5वटा हामीले वितरण गरेका छौँ। र
म यहाँ अलिकति कुरा काट्न चाहेँ, जस्तो तपाईँले भनेअनुसार 5-5वटा सिलिन्डर दिएको छ होइन, जहाँ 65,000 जनसङ्ख्या भएको ठाउँमा 5वटा अक्सिजन सिलिन्डर दिएर यो त तमासा गरेको जत्तिकै भयो नि त। अब आम नागरिकहरूलाई जस्तो कोभिडका पेसेन्टहरूको महामारी छ, यो समयमा पुग्छ त यो 5वटा सिलिन्डरले?
त्यो पुग्दैन, त्यही त मैले भन्दैछु कि त्यो पुग्दैन हामीलाई।
हजुर,
जस्तो प्रदेशले जति यहाँ हिमाली जिल्लाले ध्यान दिनुपर्ने हो नि, त्यो ध्यान दिएको छैन। त्यसपछि यो आफैमा नयाँ अस्पताल हो, यो भौतिक संरचना पनि छैन। त्यसैले यहाँ चाहिँ एक्सरे गर्ने, अपरेसन गर्ने जिल्ला अस्पतालमा हुनुपर्ने हो त्यो, तर त्यो संरचना अनुसारको यहाँ पूर्वाधार छैन। त्यसले गर्दाखेरि अहिले त यो त मेरो एकदम मेहनतले गर्दाखेरि लिएको हो है।
त्यो हामीले हेरेका छौँ। तपाईँ जानु पनि भयो, धर्नै गर्नुभयो, नभए म चाहिँ धर्नै गर्छु भन्ने जस्ता शब्दहरू पनि प्रयोग गर्नुभयो। हामी मान्छौँ, एकदमै सम्मान गर्छौँ तपाईँलाई, तर पनि अझै स्ट्रङली लाग्नुपर्ने होइन। 65,000 जनसङ्ख्या भएको ठाउँमा यति ठुलो भौगोलिक आधारमै यति ठुलो छ भने 5,000 सिलिन्डर त 5वटा पेसेन्ट आउने बित्तिकै सकिन्छ। त्यो मात्रै नभएर यहाँ त रिफिल गर्नका लागि कि त पोखरा पुग्नुपर्छ कि त नेपालगञ्ज पुग्नुपर्छ भने यो 5वटा त तपाईँको 5 दिन पनि पुग्दैन भने अन्य भोलि महामारी हुँदाखेरि यो राज्यले कसरी चाहिँ यो हिमाली भेगको यो जुन यो जिल्लालाई, यो रुकुम पूर्वलाई चाहिँ किन यसरी चाहिँ लापरवाही गरिराखेको, यहाँका जनता जनता होइनन् जस्तो गरिराखेको?
कि त नेपाल
भोलिका दिनमा यहाँका जनता पनि त चाहिन्छन् होला नि। तपाईँले गर्नुभएको छ मान्यौँ, तर पनि आम नागरिकलाई त लाग्न सक्छ नि गर्नुभएको छैन कि। मान्ने तपाईँ हो, यहाँको पूर्व माननीय साथै सांसद तपाईँलाई त औँला त देखाउँछन् नि, तपाईँलाई घोच्छन् नि, के गर्नुहुन्छ त? अबका पहल के हुन्छन् भन्नुहोस्।
न अबको पहल भनेको मैले त म यहाँको जनप्रतिनिधिको हैसियतले मैले निरन्तर रूपमा जनताको समस्याहरू उठाउने हो, जनताको समस्याहरूमा जुझ्ने हो, त्यसपछि अब सरकारलाई पनि घचघचाउने हो होइन। त्यसपछि विभिन्न सङ्घ संस्थाहरूले पनि मानवीय जुन छ नि भावना, अहिले पनि हामीलाई विभिन्न डाक्टर साहबहरूले होइन, अब क्याप्टेन विजय लामाले होइन स्वास्थ्य सामग्रीहरू पठाउनु भयो। यस्तै विभिन्न हामी सहयोगहरू पनि जुटाउँछौँ होइन, त्यो सहयोगहरू जुटाउँछौँ। त्यो सहयोगले मात्र हुँदैन, मेन कुरा के हो भने सरकारको तर्फबाट यहाँका जनतालाई भोलि त्यस्तो वातावरण भयावह स्थिति नआओस् भनेर हामी खबरदारी गरिराख्छौँ होइन। त्यसको निम्ति अब म जनप्रतिनिधिको हिसाबले खबरदारी गरिराख्छु। अब सरकारले जति हेर्नुपर्ने हो हिमाली जिल्लालाई, उसले नहेरेको कुरा सत्य हो होइन, नहेरेको
आज जस्तो यस्तै कुरा गरौँ, 20वटा अक्सिजन सिलिन्डर ल्याउनु भयो होइन, अब तपाईँको हिमाली जिल्लासम्म पुर्याउन, जुन रुकुम पूर्वसम्म पुर्याउन लगभग 18-19 घन्टाको यात्रा छ, त्यसमा पनि लोड गाडी यहाँ पुग्न अझ धेरै लाग्छ।
यात्रा
हेर्नुहोस् है, यहाँसम्म आउने खर्च शुद्ध सरकारले नहेरेको अवस्थामा तपाईँले गर्नुभएको छ भने अब सक्दो तपाईँ यसरी लागिरहनु भएको छ, तपाईँले गर्नुभयो, अक्सिजन सिलिन्डर भराउने पैसा त सरकारले दिनुपर्ने नि, तपाईँले लगेर भराउनु भयो भने यो अवस्थामा के बुझ्ने त यहाँका नागरिकले, यहाँका जनताले के बुझ्ने? सरकारले किन त्यो शुद्ध खर्च दिनुपर्ने ठाउँमा किन नदिएको? ती सबै हिसाब किताब भोलि निस्किन्छन् कि निस्किन्नन्? तपाईँले चाहिँ अझ त्यो सम्बन्धित ठाउँसम्म घचघच्याउन नसक्नु भएको हो कि के भन्नुहुन्छ?
नै घचघचाउने सकेको घचघचाएर मात्रै यति सामग्री पाएको हो होइन।
हजुर, तर तपाईँले त हार मान्नुभयो नि त, पकेटबाट अक्सिजन रिफिल गर्नुपर्ने अवस्था आयो, ढोलानी खर्च पकेटबाट हाल्नुपर्ने अवस्था आयो, किन? तपाईँले कहिलेसम्म सक्नुहुन्छ तपाईँ आफ्नो पकेटबाट हालेर?
त्यही त सरकारले नगरेपछि जनताको ज्यान त बचाउनु पर्यो नि, विभिन्न सहयोगी दाताहरूलाई जुटाउनु पर्यो होइन। अब कैयौँ हाम्रा नागरिकहरू मन के अरे धन नभए पनि मन छ, मेन कुरा मन हो होइन। मन भएपछि एक एक रुपियाँ जुटाएर पनि अब गर्छन्। तर सरकारको जो नालायकीपन भन्छु क्या मैले होइन, सरकारले त हात धोएको थियो नि, हामी सक्दैनौँ भनेर भनेको थियो नि त। आफै जनताले यो भयावह अवस्थाको कसरी पार लाउने भनेर जनता आफै उठिरहेको अवस्थामा अब सरकारलाई हामीले खबरदारी गरिराख्नुपर्छ होइन।
भनेपछि सरकारले हात उठायो हामी सक्दैनौँ भनेर हो होइन?
हात उठाएको थियो पहिला, तर
अक्सिजन सिलिन्डर दिइसकेपछि पनि त हात उठाएको देखिन्छ नि त, अन्य खर्च कसले दिने? यो उडेर त्यत्तिकै त पुग्दैन।
त्यो त उनीहरू त लापरवाही होइन। अब यहाँ त
हात उठाएकै हो यो कुरामा, अन्य ढोलानी खर्च लगायत उठाएकै हो।
त्यो हात उठाएकै हो, त्यो उठाएको हात उठाएको।
भनेपछि अबका दिनमा कि त यो हिमाली भेगबाट जति कर उठ्छ त्यो कर पठाउनु भएन नि त। के भन्नुहुन्छ तपाईँको यो त तपाईँ त यहाँको सांसद हो, यहाँबाट पनि त सरकारलाई फाइदा भइराख्या होला, यहाँबाट त दिनौँ कर त तिरिरहेछन् नि यहाँका जनताले, के का लागि तिरेको कर भन्नुहोस् त?
त्यही त अब स्थानीय तहले जो खास अहिले सङ्घीयता भनेको अब जो हामीले स्थानीय तह जहाँको त्यहाँको जल जमिन जङ्गल त्यहाँको जनताको अधिकारको कुरा हो नि त, अग्राधिकारको कुरा हो। त्यो सङ्घीयताको लागू गर्नमै यो सरकार चुकेको छ होइन। सङ्घीयताको अभ्यास हुँदै हुँदै अब अहिले तपाईँले देख्नुभयो अब संसद नै विघटन गरिरहेको छ होइन। त्यसले गर्दाखेरि सरकारको कुरा गर्दाखेरि अहिले गैर जिम्मेवारी होइन, नालायकीपन होइन, सरकारको अलिकति जनताप्रति उत्तरदायित्व भन्दा पनि आफ्नो कुर्सीप्रति छ नि, कसरी जोगाउने कसरी छलछाम षड्यन्त्र गर्ने भन्ने सरकारको छ होइन। यो त एकदम दुःखको कुरा, नेपाली जनताले जो सोचेर हिजो भोट दिएका थिए होइन, दुई तिहाईको सरकारले गरेको अब यो अलिकति जनताप्रतिको विश्वासघात होइन, जनघात हो यो। त्यसले गर्दाखेरि अब सरकारलाई हामीले खबरदार गरिराख्नुपर्छ होइन। जनतालाई पहिलो कुरा जनता हो होइन, त्यसपछि बाँकी अरू हो। त्यसैले जनतालाई बचाउन जनताको निम्ति जुन पनि कुनै पनि कठिनभन्दा कठिन अवस्थामा नि जनतालाई साथ दिनुपर्छ, अनि मात्रै हामीलाई जनताले साथ दिन्छ।
अवश्य पनि सदैव तपाईँ लागिरहनु भएको छ, लडी पनि रहनु भएको छ र कता कता हामीलाई पनि शङ्का लाग्छ नि त, तपाईँहरूका पनि कमी कमजोरी हुन् कि, तपाईँहरू लागि परिरहनु भएन कि भन्ने कुरा चाहिँ लाग्छ नि त। तर तपाईँलाई हामीले प्रत्यक्ष देखिसकेपछि तपाईँ स्वयं आफै पनि खटिरहनु भएको छ, तपाईँ माननीय र सांसदको हैसियतले मात्रै नभएर तपाईँले पनि अक्सिजन सिलिन्डर उठाउनुहुन्छ, हाल्नुहुन्छ यो समयमा भने जुन हिमाली भेगका जनताका लागि तपाईँले गर्नुभएको यो सराहनीय कामको हामी सम्मान गर्छौँ। तर आगामी दिनमा तपाईँ जस्ता सांसद बलियो नभएपछि पनि त राज्यका ती निकायहरू त भोलि फाइदा उठाउँछन् नि त। तिनीहरूले त तपाईँहरूले राम्रोसँग घचघच्याउन सक्नु भएन भने, वार्निङ दिन सक्नु भएन भने उनीहरू त भोलि टेर्दैनन् नि त, आम नागरिकलाई कसरी टेर्न सक्छन्? त्यसै कारणले गर्दा आगामी दिनमा यहाँको पहल अझ स्ट्रङली, अझ कडाइका साथमा पक्कै पनि लाग्नुहुनेछ। अस्तिका दिनमा तपाईँले पहल गरेर 5वटा सिलिन्डर दिने ठाउँमा 20वटा आयो भने अझै सशक्त रूपमा यहाँ लाग्नुभयो भने पक्कै पनि यहाँका नागरिकहरू मर्ने छैनन्, मृत्युबाट बच्नेछन् होइन? अवश्य पनि। र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई साथै आदरणीय दाई क्याप्टन विजय लामा लगायत विभिन्न टिम हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
यो सङ्कटको बेलामा पहिलो कुरा मैले अघि पनि भने, हामी हाम्रो जनताभन्दा माथि कोही हुँदैन। त्यसैले हामी यो सङ्कटको बेला नै जनताको बिचमा आउने कुरा र जनताको समस्या बुझ्ने कुरा, जनतालाई साथी बनाउने कुरा नै यो महत्त्वपूर्ण छ। त्यसैले म यो बिचमा सबै गाउँपालिकाहरूमा जान्छु, त्यहाँको जो स्वास्थ्य चौकीहरूमा आइसोलेसनहरूमा अनुगमन गर्छु, डाक्टर साहबहरूसँग यहाँको प्रशासन यहाँको जनप्रतिनिधिको बिचमा के छ समस्या, अझै पनि हामी कसरी अगाडि बढ्ने भनेर म वृहत अन्तर्क्रिया र अनुगमनमा म यो बिचमा रहन्छु। र अब हामी कसरी फेरि अब अगाडि बढ्नको निम्ति कस्तो योजनाहरू बनाउने र केन्द्र र प्रदेशलाई राज्यलाई खबरदारी गर्ने भन्ने कुरा होइन, हाम्रा मागहरू राख्ने कुरा त्यो रहन्छ। र सँगसँगै यस्तो सङ्कटकाल भनौँ न अब स्वास्थ्य सङ्कट भएको अवस्थामा हाम्रो डाक्टर के अरे बुलन थापा, त्यसपछि हाम्रो क्याप्टेन विजय लामा, लगायतका जो सहयोगी मनहरूले रुकुम पूर्वको लागि, रुकुम पूर्वका जनताहरूको लागि जसरी सहयोग गर्नुभयो उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। उहाँहरूलाई समान स्यालुट गर्न चाहन्छु, किनकि मान्छेले धन भएर सपोर्ट गर्ने रहेनछ, मेन कुरा मान्छेको मन हुनु पर्दो रहेछ। त्यसैले उहाँहरूको त्यो विशाल मन, विशाल हृदयप्रति म फेरि पनि स्यालुट भन्न चाहन्छु। र सँगसँगै रुकुम पूर्वबाट विभिन्न जस्तो देश विदेशमा छरेर रहेका, विभिन्न ठाउँमा रहेर आफ्नो काम गर्ने कुनै पनि नागरिकहरूले रुकुम पूर्वको लागि सहयोग म सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। किनकि अहिले रुकुमको लागि धेरै टाढाबाट सहयोग गरिराख्नु भएको छ, तर विशेष गरेर रुकुम पूर्वमा बसे, रुकुम पूर्वमा जन्मिएर विभिन्न देश विदेशमा रहने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म अलिकति केही सहयोग उहाँहरूले सक्नुहुन्छ भने गर्नको निम्ति पनि म अनुरोध गर्छु। धन्यवाद।
अवश्य पनि दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ सम्पूर्ण विवरण मान्य सांसद कमला रोकाजुले प्रश्न भनिसक्नु भएको छ। पक्कै पनि प्रदेश सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, विशेष गरी प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशका जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, सम्बन्धित निकायहरू, जो सम्बन्धित निकायहरू हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, यो हिमाली भेगलाई तपाईँहरूले जसरी छुट्याउनु भएको छ, पक्कै पनि यहाँबाट आएको करहरू त निरन्तर उठाइरहनु भएको छ होला, या त कोभिड छ भनेर यहाँहरूले कर उठाउन छोड्नु भएको छ, प्रश्न गर्नुहोला। मैले अघि पनि भनिसकेको छु, यहाँको समस्याको समाधान यदि हुँदैन भने हाम्रा क्यामेराहरू, हाम्रा सञ्चार माध्यमका विभिन्न व्यक्तिहरू तपाईँको कार्यालयसम्म पुगेर जवाब माग्न बाध्य नबनाउनु होला। दिनुपर्ने स्वास्थ्य सामग्रीहरू लगायतका कुराहरू किन आउँदैनन्, यहाँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ र मान्य सांसद कमला रोकाजुले पनि प्रश्न पारिसक्नु भएको छ। यहाँका सम्पूर्ण विवरण यहाँहरूले हेरिसक्नु भएको छ र सहयोग गर्न भने यहाँ सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरी पूर्वी रुकुमबाट पनि सिस्ने गाउँपालिकाका विभिन्न व्यक्तिहरू एकदमै विकसित राष्ट्रहरूमा हुनुहुन्छ, राम्रो इन्कम गर्नुहुन्छ, तर आज यो अवस्थामा कसैले सहयोग गरेको देखिँदैन। सक्दो सहयोग गर्नुहोस्, यहाँको विरोध गरिरहेको छैन। मैले 6वटा सिलिन्डर लिएर आएँ भनेर धाक लगाएको होइन। भोलिका दिनमा यही 1 केजी अक्सिजन सिलिन्डर नपाएर तपाईँको आफ्ना आफन्तको ज्यान जान सक्छ। तपाईँको त्यहाँ कमाएका डलरले पक्कै पनि त्यतिखेर त जतिसुकै डलर खर्च गर्दा पनि त्यो समय त आउँदैन। त्यसैले समयमै सचेत बनौँ र सक्दो यहाँहरूको सानो सानो सहयोगले धेरै तपाईँको आफ्ना आफन्त लगायत आफ्नै पनि भोलि जीवित हुन सक्छन्। यो मात्रै होइन, योभन्दा पनि अझ महामारी आउन सक्छ। त्यसै कारणले गर्दा सक्दो अक्सिजन सिलिन्डर, स्वास्थ्य सामग्रीहरूको आवश्यकता परेको हुनाले सक्दो सहयोग गर्न म अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।